केसाङ घल्ले। आज चाहिँ म तपाईँहरू सामु मेकअप रिलेटेड भिडियो सेयर गर्न गइरहेको छु। आज चाहिँ मेरो मेकअपको थिम नै आइब्रो हो। अब प्रायः जस्तो अब लेडिजहरूलाई लाइक अब म जस्तै लेडिजहरूलाई, म जस्तो गर्ल्सहरूलाई चाहिँ अब कतिपय अब प्रायः जस्तो अब कहीँ जानु पर्यो भने लाइक कलेज, अफिस वा कहीँ घुम्न जानु लाइक एक्स्ट्रा त्यस्तै त्यस्तै टाइपको अब जानु पऱ्यो भने हामीलाई अब त्यही आइब्रोले गर्दा नै हामीलाई अब टाइम धेरै खाइरहेको हुन्छ नि त, टाइम धेरै नै लिइरहेको हुन्छ आइब्रोले गर्दा। अब कहिले आइब्रो मिल्दैन, अब कहिले के कहिले के, अब लाइक समथिङ त्यस्तै हुन्छ नि त। त्यही भएर आज चाहिँ म तपाईँहरूको सामु चाहिँ यो दुइटा प्रोडक्ट युज गरेर चाहिँ कसरी चाहिँ नेचुरल र चाँडो आइब्रो बनाउन सकिन्छ म तपाईँहरूको सामु चाहिँ सेयर गर्न गइरहेको छु। फर्स्टमा चाहिँ हामीले चाहिँ आफ्नो आइब्रो चाहिँ एकदम क्लिन गर्नुपर्छ है। अब वाइप्सबाट गरे पनि हुन्छ, अब क्लिजिङ मिल्कले गरे पनि हुन्छ, लाइक अब गुलाब जलले गरे हुन्छ। म चाहिँ अब एउटा कटन, थोरै कटन निकाल्छु यहाँबाट अनि गुलाब जल यो हाल्छु है त। यसरी गुलाब जल हालिसकेपछि चाहिँ क्लिजिङ भन्दा नि मलाई चाहिँ अब वाइप्स र यो कटनमा गुलाब जल हालेको चाहिँ मलाई एकदम राम्रो लाग्छ। अब यसरी पुस्ने, किनभने आइब्रोमा चिल्लोहरू पनि हुन्छ नि त हाम्रो, त्यही भएर पुसिसक्यो। मेरो आइब्रो चाहिँ अब यस्तो छ। यो चाहिँ ब्राउ फिक्सिङ जेल म युज गर्न गइरहेको छु। यो चाहिँ यो ब्राउ फिक्सिङ जेल, यसको नाम चाहिँ एकदम राम्रो छ यो प्रोडक्ट चाहिँ। यदि कसैले चाहियो भने नि मलाई कन्ट्याक्ट गर्नु। यसको चाहिँ म लिङ्क चाहिँ यसको तल राखिदिन्छु, यसको डिटेल चाहिँ। यो मेरो चाहिँ आइब्रो चाहिँ तल तल फर्केको छ, त्यही भएर चाहिँ यो जेल चाहिँ तल आइब्रो फर्केको पनि एकदम राम्रो हुन्छ। अगाडि फर्स्टमा चाहिँ हाम्रो यो तल फर्केको भागमा गर्नुपर्छ। मेरो अघि हेर्नु त कस्तो तल फर्क्यो त, अहिले पुरै माथि टम्मै बस्यो नि त। अगाडि चाहिँ अब खासै गर्नु पर्दैन, त्यही नै अब गर्दा राम्रो म चाहिँ गर्छु। हजुरहरूलाई जे गर्न मन लाग्छ त्यही आफ्नो आइब्रो अनुसार। आइब्रो तल झरेको छ भने चाहिँ गर्नै पर्छ, यदि माथि फर्केको छ भने चाहिँ गर्नु पर्दैन। मेरो चाहिँ यो यति यो जेलले मात्र पनि राम्रो देखिन्छ है, सेप चाहिँ यो जेलले मात्र पनि एकदम राम्रो देखिन्छ कि मेरो कस्तो देखिरहेको छ त यसरी। यो यतिको गरेपछि ठ्याक्कै ल, यो चाहिँ मेरो जेल मात्र लगाएको हो है। अब म नेक्स्टमा चाहिँ यो मस्कारा युज गर्न गइरहेको छु। यो मस्काराको नेम चाहिँ बम्बास्टिक हो। म यसको पनि लिङ्क भन्दा नि यसको डिटेल चाहिँ म तल राखिदिन्छु। यो त्यो थोरै मात्र नि, एकदम यो अगाडिको भागमा धेरै पऱ्यो भने यो चाहिँ यसरी गर्नुपर्छ, किन यो धेरै पऱ्यो भने एकदम नराम्रो देखिन्छ नि त, त्यही भएर आइब्रोमा लाउनको लागि त एकदम नराम्रो देखिन्छ, त्यही भएर यसमा चाहिँ फर्स्टमा चाहिँ पछाडिदेखि नै गर्नुपर्छ है, डाइरेक्ट अगाडिबाट गर्नुहुन्न। हल्का मात्र गर्ने, अगाडि हल्का मात्र।
धेरै कोर्यो भने एकदम त्यो देखिन्छ नि त, धेरै कोर्यो भने चाहिँ अगाडि एकदम उज्यालो देखिन्छ नि त, त्यही भएर। अब यो मस्करा लाउँदाखेरि चाहिँ हाम्रो यो तल भागमा हल्का फुल्का लाग्न सक्छ, त्यो लाग्यो भने चाहिँ त्यही अघि मैले भनेको थिएँ कटन, त्यो कटनले गर्ने है, क्लिन्जिङ हल्का, धेरै त्यो गर्ने होइन, किनभने धेरै गऱ्यो भने बिग्रिन्छ नि त सेप, त्यही भएर तलको भाग चाहिँ यसरी पुछिदिने। ल, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यी डिफ्रेन्स, कति डिफ्रेन्स छ है। हेर्नु है, मेरो यताको आइब्रो र यताको आइब्रोको डिफ्रेन्स हेर्नु है। यताको कस्तो राम्रो देखिरहेछ नि त, नेचुरल पनि देखिरहेछ, एकैछिनमा पनि भयो नि त। अनि अब यताको हेर्नु त, म फेरि यहाँ थोरै लिन गइरहेको छु। यो चाहिँ मेरो फाइनल लुक्स हो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर। यो चाहिँ मेरो नेचुरल एन्ड इजी टिप्स हो आइब्रो ड्र गर्ने, तपाईँ हेर्न सक्नुहुन्छ। र म फाइनलमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु चाहिँ, यो दुईवटा प्रोडक्ट युज गरेर चाहिँ तपाईँहरू चाहिँ घरमै बसी बसी नेचुरल आइब्रो बनाउन सकिन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने like, subscribe, notification bell icon बजाइदिनु होला। यो चाहिँ मेरो फर्स्ट भिडियो हो, तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो जे लागे पनि कमेन्ट चाहिँ गरिदिनु होला र सेयर पनि गरिदिनु होला, मलाई सपोर्ट पनि गरिदिनु होला। मलाई चाहिँ तपाईँहरूको मायाको एकदम आवश्यकता छ र मलाई माया पनि गरिदिनु होला। अब आउने दिनहरूमा पनि म तपाईँहरूको सामु यस्तै मेकअप रिलेटेड भिडियो प्रस्तुत गर्नेछु। धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। Bye, stay safe, take care.